ध्यान शिविर शुभारम्भको आजको यस कार्यक्रमका अध्यक्ष श्रीमान गृह सचिवज्यू, ध्यान केन्द्र नेपालका क्षेत्रीय आचार्य डाक्टर रूपज्योति, त्यस्तै ध्यान केन्द्र नेपालका आचार्य वीणा ज्योति, नेपाल प्रहरीका महानिरीक्षकज्यू, अनुसन्धान विभागका मुख्य अनुसन्धान अधिकृतज्यू, सशस्त्र प्रहरी बल नेपालका अतिरिक्त महानिरीक्षकज्यू, यहाँ उपस्थित हुनुहुने गृह मन्त्रालयका सहसचिवज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, हाम्रो यो अभियानमा सुरुदेखि नै जोडिनुभएका हाम्रो पवन मित्तलज्यू जो विपश्यनाको तर्फबाट हुनुहुन्छ, हाम्रा पूर्व आइजी हाम्रो कुबेरजी, मेरो बहिनी पवित्रा लिम्बू लगायत यहाँ उपस्थित हुनुहुने सबै साथीहरू र कैदीबन्दी साथीहरू, आज म वास्तवमै भन्ने हो भने निकै खुसी छु। मैले गृह मन्त्रालयको पदभार सम्हालेकै दिनदेखि भनेको थिएँ, देशमा एकातिर सुशासन कायम गर्दै हामीले विकास समृद्धिको प्रक्रियालाई तीव्र बनाउनुपर्छ र त्यसको निम्ति जनमुखी विकासको प्रक्रिया अगाडि बढाउनुपर्छ। सुशासनको कार्यक्रम अगाडि बढाउँदै गर्दा समग्र गृह मन्त्रालयको सुधार अभियान अगाडि बढाउनुपर्छ भनेको थिएँ र त्यसमध्ये एउटा अभियान जेल सुधार पनि हो। यो सुशासनको अभियान अगाडि बढाउने र सुधारका अभियान अगाडि बढाउने सन्दर्भमा हाम्रा आफ्ना निश्चित जिम्मेवारीहरू छन्। संविधान छ, कानुन छन्, नियमहरू छन्। हामी विभिन्न रूपले जिम्मेवारी प्राप्त व्यक्तिहरू छौँ। उनीहरूले कानुन र नियम अनुसार काम गर्नुपर्ने हुन्छ, त्यो आफ्नो पाटोमा छँदैछ। तर कानुनले मात्रै, अड्डा अदालतले, प्रहरी प्रशासनले मात्रै यो सुधार अभियानलाई सार्थक बनाउन सक्दैन। यो सुधार अभियानको चाहे जेल सुधार भन्नुहोस्, चाहे सबै प्रशासनिक कार्यथलहरूमा सुधार, यो डेलिभरी जनतालाई सेवा प्रवाह गर्नेमा सुधार वा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, जालसाजी, किर्ते, ठगी, राज्य लुटको अभियानहरूलाई जो चलिरहेको छ त्यसलाई अन्त गर्ने अभियान हो। सबैको लागि आवश्यक के हो भने मान्छेहरूले आफूलाई पनि सुधार गर्नुपर्छ, मान्छेहरूले आफूलाई पनि फेर्नुपर्छ। यो अभियान नजोडिकन हामीले कानुन, पुलिस, प्रशासनद्वारा मात्रै सुधार र रूपान्तरणको अभियान पूर्ण सफल पार्न सकिँदैन। त्योसँग मान्छेलाई फेर्ने अभियान, व्यक्तिहरूलाई फेर्ने अभियान, आफूलाई हेर्ने र फेर्ने अभियान पनि अगाडि बढाउनुपर्छ, त्योसँग त्यसलाई जोड्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यस अन्तर्गत गृह मन्त्रालयले ध्यान स्वजागरणको अभियानलाई आफ्नो मन्त्रालय सुधारको एउटा अभिन्न अङ्गको रूपमा स्वीकार गरेको छ र त्यसलाई सञ्चालन गर्दै अगाडि बढिराखेको छ। हामीले गृह मन्त्रालय अन्तर्गत दुईटा ठुल्ठुला शिविरहरू सञ्चालन गर्यौं र त्यस पछाडि हामीले अहिले गृह मन्त्रालयमा आफ्नो सरकारी कामकाज सुरु गर्नुभन्दा अगाडि 15 मिनट ध्यान गर्ने र त्यसपछि काम सुरु गर्ने भनेका छौँ र त्यो प्रक्रिया सुरुवात भएको छ। त्यसलाई हामी विस्तारित गरेर हामी सबै जिल्ला प्रशासन कार्यालय, हाम्रो सबै इलाका प्रशासन कार्यालय, सबै हाम्रो सुरक्षा निकायका कार्यालयहरूमा त्यसलाई अभियानका रूपमा सञ्चालन गर्ने दिशातिर जाँदैछौँ। यसमध्ये एउटा हाम्रो अभियान जेल सुधार अन्तर्गत जेलभित्र विपश्यना ध्यान शिविरको अभियान पनि हो। अघि आचार्य डाक्टर रूपज्योतिले विपश्यना ध्यानको बारेमा धेरै भन्नुभयो, विस्तारमा चर्चा गर्नुभयो। मैले उहाँहरूको अगाडि यसबारेमा चर्चा गर्नु त्यति उपयुक्त म हुँदैन, उहाँहरू यसका आधिकारिक व्यक्तिहरू हुनुहुन्छ। तर मैले भन्ने कुरा के हो भने पूर्वीय दर्शन, पूर्वीय चिन्तन धारामा, पूर्वीय अभ्यासमा एउटा जेम्स छ जसले आफ्नो चित्त शुद्धिको लागि वैज्ञानिक हतियार हामीलाई दिन्छ, त्यो हो ध्यान। अहिले पश्चिममा आधुनिक विज्ञानको कोणबाट सुसज्जित र आधुनिक विकासको दृष्टिकोणबाट अगाडि बढेका समाजहरूले पूर्वीय समाजको यो अत्यन्तै महत्त्वपूर्ण चाबी, जीवनलाई राम्रो बनाउने चाबी, त्यो चाहिँ को महत्त्व बोध गर्दै त्यतातिर ठुलो अभियान सञ्चालन गरिराखेका छन्। हामीले यसलाई पुनर्जीवित गर्दै समाजमा ठुलो अभियानका रूपमा सञ्चालन गर्न सक्नु परेको छ। आज चित्तशुद्धिको, आफूलाई रूपान्तरण गर्ने, आफूलाई फेर्ने, आफूलाई फेर्दै समाजलाई पनि फेर्न योगदान गर्ने एउटा महत्त्वपूर्ण विधि चाहिँ ध्यान हो। र ध्यानको एउटा राम्रो बुद्धले अभ्यास गर्नुभएको र बुद्धले सिकाउनु भएको ध्यान विधि विपश्यना हो भन्ने कुरा यहाँ प्रष्ट भइसकेकै छ। ध्यानका विभिन्न विधिहरू छन्। हामी विपश्यनाका ध्यानका आचार्यहरूले कहिले पनि विपश्यना ध्यान मात्रै एउटा ध्यान विधि भन्नुभएको छैन। तर विपश्यना ध्यान गौतम बुद्धले अभ्यास गर्नुभएको र प्रशिक्षित गर्नुभएको उत्तम ध्यान विधि हो भन्ने कुरामा भने कुनै शङ्का छैन, यो प्रमाणित छ। र यसलाई अहिले हामीले समाजमा बाहिर पनि र समाजको एउटा अङ्गको रूपमा जेलमा पनि अभियानकै रूपमा अगाडि बढाउन प्रयत्न गरिराखेका छौँ। भने ध्यान भनेको सरल ढङ्गले बुझ्न जरुरी छ। विपश्यनाको बारेमा उहाँले भन्नुभयो, ध्यान भनेको स्वजागरणको अवस्था हो। त्यो स्वजागरणको प्रक्रियामा अगाडि बढ्नलाई एउटा निश्चित चाबी चाहिँ ध्यान विधि हो। ध्यान भने चाहिँ स्वजागरण हो, आफूलाई भित्र हेर्ने, तटस्थ भावले हेर्ने, आफ्नो भित्र पुग्ने, आफूलाई तटस्थ भावले हेरेपछि त्यो बिस्तारै फेरिँदै जान्छ र त्यो फेरिने क्रम कहाँसम्म पुग्छ भन्न सकिन्न। हरेक मान्छेमा बुद्धत्वको भ्रूण अन्तर्निहित छ। सबै मान्छे बुद्ध हुन्छ नै भन्न सकिन्न, तर सबै मान्छेमा त्यो बुद्धत्वको भ्रूण रहन्छ। कति विकास हुन्छ भन्ने कुरा को कति सिद्धार्थ हुन तयार छ भन्नेमा भर पर्छ। एकजना मेरो अत्यन्तै सम्मानित व्यक्तित्व रूपचन्द्र विष्टले मलाई एकचोटि भन्नुभएको थियो, जो पहिला राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो, जनमुखी अभियानको ठुलो दार्शनिक र अभियन्ता हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो मलाई एक दिन भने, यो नेपाल र हाम्रो समाज किन धेरै बिग्रिया थाहा छ भन्नु। भन्नु त दाइ भने मैले। उहाँले भन्नुभयो, सिद्धार्थ गौतम बन्न तयार नभइकन सब बुद्ध भएको स्वाङ रच्छन्, त्यस कारणले यो बिग्रिया हो भन्नुभयो। त्यो भनेको के हो भने, सिद्धार्थ गौतम भनेको त्यो प्रवृत्ति हो जसले सत्यको निम्ति अरू सबै कुरा छोडिदिने बाटोमा जाने प्रवृत्ति भनेको सिद्धार्थ गौतमको प्रवृत्ति हो। सत्यको निम्ति त्यसमा पुग्न सम्पूर्ण अरू कुरा छोड्ने प्रवृत्ति चाहिँ गौतम प्रवृत्ति हो, सिद्धार्थ गौतम प्रवृत्ति। हामी सिद्धार्थ गौतम हुनु छैन, हामी एकैचोटि बुद्ध भएको स्वाङ्ग रच्छौँ, त्यसैले बिग्रियो भन्नुहुन्थ्यो। त्यस कारणले हामी सबैमा त्यो बुद्धत्वको भ्रूण छ, विकासको सम्भावना छ। तर अब हाम्रो सिद्धार्थ गौतम हुने प्रवृत्तिको अन्तर्निहित चरित्रका कारण कसै बुद्धसम्म पुग्छ, कोही चाहिँ अलिअलि फेरिन्छौँ, कोही त्यतातिर ध्यान नै नदिएर हामी सिद्धिन्छौँ। कुरो त्यति हो। त्यस कारणले यो चाहिँ स्वजागरण हो ध्यान। त्यो स्वजागरणको प्रक्रियालाई सही दिशातिर मोड्न हामीलाई मद्दत गर्ने विधि पूर्वीय चिन्तकहरूले, ऋषिमुनिहरूले, योगीहरूले, बुद्धहरूले हामीलाई दिनुभएको छ। त्यो चाहिँ ध्यान विधि हो। त्यो ध्यान विधिको अत्यन्तै राम्रो चाहिँ एउटा मेथड चाहिँ विपश्यना हो। अहिले हामी त्यही अभ्यास गर्ने दिशातिर यहाँबाट सुरुवात गर्दैछौँ। हाम्रा कैदी साथीहरूले आजबाट त्यो अभ्यासको सुरुवात गर्नुहुनेछ। तपाईहरूले कुनै कालखण्डमा कुनै कसुर गर्नुभएको होला, हुनुपर्छ, त्यसकारणले तपाईँहरू यहाँ हुनुहुन्छ। तर एकचोटि कसुर गर्दैमा हाम्रो जीवन सिद्धिँदैन, होइन? एकातिर हामीले जेल सुधार भनेर यहाँको संरचनाहरू राम्रो बनाउने, तपाईँहरूको शारीरिक स्वास्थ्यको लागि उपयुक्त चाहिँ आवश्यक व्यवस्थाहरू गरिदिने, तपाईँहरूको यहाँ पनि अरू होइन लाइब्रेरीदेखि अरू व्यवस्थाहरू गर्ने, बस्ने ठाउँ राम्रो बनाउने आफ्नो कुरा छँदैछ। त्यसको अतिरिक्त तपाईँहरूलाई यहाँ जोड्न खोजेको कुरा के हो भने तपाईँहरूले आफूलाई हेर्ने एउटा विधिद्वारा तपाईँहरू प्रशिक्षित हुनुहोस् र अभ्यासरत हुनुहोस्। त्यसो भएपछि तपाईँहरूले पनि आफूलाई फेरिने प्रक्रियामा लैजानुहुनेछ। स्वत कति फेरिनुहुन्छ, ए ध्यान गरेपछि मान्छे कति फेरिन्छ भन्ने कुरा ग्यारेन्टी गर्न सकिन्न। एउटा कुरा मात्रै ग्यारेन्टी गर्न सकिन्छ, फेर्न त पक्कै फेरिन्छ, अलिअलि राम्रो हुन्छ त्यो चाहिँ निश्चिततापूर्वक भन्न सकिन्छ। कति राम्रो भन्ने चाहिँ त्यो साधक कति राम्ररी साधना गर्छ भन्नेमा भर पर्छ। त्यस कारणले मैले एउटा महावीरको कहानीमा तथ्य घटना सुनेको थिएँ। एकजना ठुलो चोर, उसलाई दुईटादेखि डर लाग्ने, एउटा पुलिस, एउटा त्यो महावीरको प्रचार अभियान धेरै चलेको महावीरको प्रवचन। उसले के सुन्या रहेछ भने महावीरको प्रवचन सुनेपछि मान्छे फेरिन्छ, राम्रो हुन्छ भन्ने सुन्या रहेछ। प्रवचन आफ्नो कानमा नपरोस् भने भागी भागी हिँड्ने, महावीरको प्रवचन त्यो टोलमा छ भने त्यो बाटो छलेर हिँड्ने, अनि पुलिस छ भने चाहिँ भागेर हिँड्ने। पुलिस र महावीरको प्रवचन छल्दै हिँड्दो रहेछ। एक दिन छल्दै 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 जान्छ, यताबाट पुलिस आयो भनेर उतापट्टि लागेछ, उताबाट पुलिस भयो यतापट्टि लागेछ, अब महावीरको उता छ भने अर्कोतिर लागेछ। महावीरको छेउमा गएको बेलामा किला गढेछ। महावीरले प्रवचन दिएको बाटोमा जाँदा किला गढेछ, त्यो किला निकाल्दा निकाल्दा महावीरको प्रवचन यहाँ पुग्यो र त्यही दिनदेखि महावीरको भक्त भयो र फेरियो। मान्छे राम्रो हुनु पनि मान्छेलाई डर हुन्छ क्या, एउटा खतरा त्यहाँ पनि छ। राम्रो भइदिएला मान्छेले जुन ढङ्गले जीवनशैली व्यवहार आचरण गराछ नि, यो बाहिर बाहिर अरू कुराले आनन्दित भएको मान्छेहरूलाई राम्रो साँच्चै आफ्नो चित्त शुद्धि गरेर आफू असल हुने कुरामा जाँदाखेरि त्यो नराम्रो चिजले लिइरहेको आनन्द गुम्ला भनेर डर हुँदो रहेछ। राम्रो चिजले दिने आनन्दको रससाधन भइसकेका छैन, होइन? जडिया छ एउटा भनौँ न, भ्याङ्गै जाँड खाएर आनन्द लिइरहेछ, बाफ्रे यो बाटो गयो भने रक्सी छुट्छ अरे, कहाँबाट आनन्द लिने भन्ने उसलाई पाउँदैन, होइन? अर्को कुनै त्यस्तैमा, होइन? त्यस कारणले राम्रो हुन नडराउने मान्छेहरूले गर्ने यो अभ्यास हो ध्यान। राम्रो हुन चाहनाले गर्ने हो यो ध्यान। कतिपय मान्छे मलाई भन्छन् गृहमन्त्री खालि ध्यानको कुराकानी गर्छ, कानुन लगाउनु नि, डन्डा लगाउनु नि, त्यसै भ्रष्टाचार नियन्त्रण भइहाल्छ, सुशासन आइहाल्छ भन्छन्। त्यो एउटा पक्ष हो, त्यो पनि मैले छोडेको छैन, तपाईँहरूलाई थाहा छँदैछ। कानुन लागू गर्ने कुरामा कडाइपूर्वक अगाडि बढिराखेकै छ। तपाईँहरूले देख्नु भएको छ, 40-50 वर्ष अगाडि जालसाजी गरेर कृत्य गरेर राज्यलाई लुट्नेहरूलाई पनि मैले कानुनको कटघरामा ल्याएको छु र अहिले सरकारले राज्यले चाहिँ आफ्नो जग्गा आफ्नै नाममा ल्याउने प्रक्रिया पनि सुरुवात गरेको छ। त्यो त पाटो छँदैछ, तर हाम्रो कर्मचारी, हाम्रो चाहिँ प्रहरी अधिकृतहरू र अरू मान्छेहरू पनि राम्रो बनिदियो भने त कानुन लाउनै पर्दैन नि। कानुन लाउनेहरू पनि राम्रो बन्यो भने कानुन लाउने कुरामा राम्रोसँग जान्छन्, कानुन लगाउने कुरामा होइन, घुस खाउँ खाउँ कुरा लाग्दैन, भ्रष्टाचार गरौँ गरौँ लाग्दैन, होइन? हे त्यो एउटा जीवन हो, कहाँ भ्रष्टाचार गर्ने, मलाई सरकारले जति दिएछ अलि राम्रो सुविधा दिए हुन्थ्यो, भएन भने यतिमा चाहिँ म बाँच्छु र म देशको लागि सेवा गर्ने भन्नेमा जान्छ। प्रहरी अधिकृत त्यस्तै राम्रो भएर जान्छ, सरकारी कर्मचारी त्यस्तै राम्रो भएर जान्छ र अरू सबै जनसाधारण पनि मैले त राम्रो गर्नुपर्छ, आफ्नो जीवन सच्चिने हो, राम्रो बनाउने हो। आफ्नो जीवन सच्याउँदाखेरि अर्को समाजै सच्चिन्छ। भनिसकेपछि यो कानुन लागू गर्ने कुरा त छँदैछ, त्यो त गच्छो, त्यो छोड्ने होइन त्यहाँ। तर दुईटा कुरा थप्ने हो, कानुन लागू गर्नेहरू राम्रो भयो भने मात्रै कानुन राम्रोसँग लागू हुन्छ। त्यो कानुन लागू गर्ने त व्यक्तिले हो नि। कुनै एउटा मान्छेलाई कानुनले चाहिँ दण्डित गर्नुपर्छ भन्छ, तर घुस खाएर छोडिदियो भने कानुन लागू भयो कि भएन? बा एउटा मान्छेले नियमित रूपमा चाहिँ कुनै काम गर्न लाग्छ, एक दिनमा हुने काम 50 दिन धाउन लाग्यो भने त्यो राम्रो भयो कि भएन? भएन नि त। त्यसैले कानुन लागू गर्ने, जनतालाई सेवा दिने व्यक्तिहरू पनि राम्रो हुनुपर्छ। त्यसको लागि कानुन र आचार संहिता मात्रै लागू गरेर हुँदैन, सो आचार संहितामा उसले चाहिँ आफूलाई ढाल्नुपर्छ। त्यसको निम्ति ध्यान विधि चाहिँ उत्तम विधि हो, जसले सो जागृत अवस्थामा मान्छेहरूलाई पुर्याउँछ। त्यसैले जनतालाई पनि, अरू साधारणलाई पनि के हुन्छ त भन्दाखेरि आफू राम्रो भएपछि बिस्तारै बिस्तारै त्यो प्रवृत्ति कम हुँदै जान्छ, नराम्रो प्रवृत्ति कम हुँदै जान्छ। तपाईँले अनुभव गर्नुहोला, आजदेखि जो भाग लिँदै हुनुहुन्छ तपाईँहरूलाई यसो पश्चाताप फिल हुन्छ, मैले यस्तो काम पनि कसरी गरेँ होला त। तर त्यसपछि तपाईँहरू त्यसबाट त्यसलाई बिर्सनुहुन्छ, त्यसपछि चाहिँ नयाँ मान्छे बन्ने प्रक्रियामा जाने सम्भावनाको ढोका खुल्छ। एकचोटि गल्ती गरेँ त, अपराधै गरेँ ल, त्यो च्याप्टर क्लोज भयो, अब म नयाँ मान्छे बन्छु, समाजमा योगदान गर्छु, मेरो परिवारलाई पनि राम्रो बनाउँछु, म नमुना बन्छु भन्ने हुन्छ। मलाई पवनजीले एकचोटि सुनाउनु भएको थियो, मितलजी यही हुनुहुन्छ, हाम्रो भीमफेदी कारागारमा केही वर्ष अगाडि हामीले एउटा विपश्यना ध्यान शिविर गऱ्यौँ। विपश्यना ध्यान शिविर गर्दाखेरि 10 दिनको शिविरपछि एकजना व्यक्तिलाई मारेर हत्या गरेर जेलमा आएको व्यक्तिले चाहिँ हाम्रो जेलको अधिकारीहरूलाई जसको मैले छोरालाई हत्या गरेँ त्यो परिवारको आमालाई एकचोटि मलाई फोन सम्पर्क गराइदिनुहोस् भन्नुभएछ। सामान्यत फोन सम्पर्क गराउनु मिल्दैन, धेरै अनुरोध गरेपछि ह्यान्ड्स फ्री राखेर कुरा गर भनेर भनेछ। उसले चाहिँ जसको छोरो मारेको उसको आमालाई भनेछ, आमा तपाईँ यहाँ भोलि आइदिनु पर्यो एकचोटि, मलाई भेट्न चाहन्छु भनेछ। म किन आउनु त्यहाँ, पैसा पनि छैन, आउँदिनँ म भनेछ। पैसा सबै खर्च म बिहोर्छु भन्यो उसले। र ऊ आयो त्यहाँ, आमा उसको अरू पनि परिवारको सदस्य लिएर आयो। ऊ आउनुसाथ देख्न साथ ऊ घुवाघुवा रोयो, मैले अपराध गरेँ, म यो पश्चाताप गर्छु, अब तपाईँको छोरो मर्यो भने नठान्नुहोस्, म तपाईँको छोरा हुँ, तपाईँको सारा अबको चाहिँ घर खर्च, तपाईँको जीवन चलाउने खर्च चाहिँ म बिहोर्छु भनेर भित्र ऊ कपडा बुन्दैछ, पैसा ऊ चाहिँ जसको हत्या गर्यो त्यसको उसको परिवारलाई पठाउँदैछ। ध्यानले त्यति परिवर्तन गर्यो। कसैलाई अलि बढी परिवर्तन छिट्टै गर्छ, कसैलाई कम गर्छ, तर तपाईँ ध्यान साधना साँच्चै गर्नु हो भने केही न केही फेरिन्छ, यो चाहिँ ग्यारेन्टी हो। त्यसकारण राम्रो बन्न नडराउनुहोस्, राम्रो बन्ने दिशामा जानुहोस्, त्यसको लागि यो सहयोगी हुन्छ। र आज मैले विपश्यना केन्द्र नेपालका आचार्यहरूलाई, क्षेत्रीय आचार्यहरूलाई, अरू विपश्यनाका साधना रत साधकहरूलाई र यसको अभियानमा जुट्नुभएकोहरूलाई जति धन्यवाद दिए पनि, आभार व्यक्त गरे पनि कम हुन्छ। कुनै सरकारी काम 2.5 महिनामा यो बन्थ्यो, 2.5 महिनामा उहाँहरूले बनाइदिनु भयो, किनभने भित्रदेखि सेवाभाव छ, त्यस कारणले बन्यो, नत्र यो बन्दैन थियो। उहाँहरूले स्वैच्छिक रूपमा पूर्व जो चाहिँ शिविरमा बस्नुभएको छ ध्यानीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ दिनुभएको योगदानबाट यो चाहिँ बनाउनु भयो र यति छिटो बनाउनु भयो। अब हामीले ध्यान गर्नेहरूले कर कुनै रजिस्ट्रेसन गर्दा पैसा तिर्नुपर्ने वा कुनै कर बलले यति पैसा तिर्नुपर्ने भन्ने छैन विपश्यनाको, तर स्वैच्छिक रूपमा हामीले केही योगदान गर्न सक्छौँ। तपाईँहरूले पनि जो यहाँ कैदीबन्दी साथीहरू भाग लिँदै हुनुहुन्छ, केही बचत भएछ भने दिनुभयो भने तपाईँको खुसीको कुरा हो।
तपाईहरुलाई त झन् अरू कसैलाई पनि भन्दैन विपश्यनाले, तपाईहरुलाई त झन् भन्ने कुरा पनि भएन, त्यो नियम विरुद्ध हुन्छ। तर तपाईहरुलाई इच्छा भयो भने जति सक्नुहुन्छ त्यति गर्नुहुन्छ, किन यसरी यो अभियान चलिराखेको छ। र हामी भर्खर हाम्रो पूर्वको मान्यजी हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ, कता हो मान्यजीले चाहिँ ल पूर्व पनि लैजानुपर्छ यो अभियान, झुम्का कारागार पनि गर्नै पर्छ भनेर भन्दै हुनुहुन्थ्यो। हामी यो जेलमा भित्र ध्यानको अभियान सबैतिर विस्तार गर्दैछौँ र विपश्यनाका साथीहरूसँग यसबारेमा छलफल गर्दैछौँ, यसलाई अभियानका रूपमा विस्तारित गर्छौँ। यहाँ कैदीबन्दी साथीहरूलाई त हुन्छ नै, बाहिरको पनि कैदीबन्दी साथीहरूलाई ल्याएर हामी गरौँला। त्यसबाहेक हामी चाहिँ यहाँ ठाउँ भयो, कुनै शिविर भयो भने हाम्रो चाहिँ नेपाल प्रहरीकाहरूलाई ल्याउन सक्छौँ। र बस्नुहोस् यहाँ 48 जना बस्नुहोस्, 10 दिन कुनै ढङ्गले मिलाउँला, ध्यान शिविरमा गर्नुहोस्। अहिले हामीले चलाएको ध्यान चाहिँ एक शिविर प्रशिक्षण दिएर थोरै गर्न सिकाएको छौँ। विपश्यना ध्यानको प्रशिक्षणको तरिका त्यस्तो हुँदैन, यसले कम्तीमा 10 दिनको कोर्स दिन्छ राम्रो ध्यान गर्न। किन त्यस कारणले त्यस्तै नेपाल प्रहरीको, सशस्त्र प्रहरी बल नेपालको अनुसन्धानका साथीहरू, नेपाली सेनाका सम्म साथीहरूलाई अनुकूल मिल्यो भने ल तपाईँहरू यहाँ बस्नुहोस् भनेर हुन पनि सक्छ। तर जे होस्, हामी मन्त्रालय अन्तर्गत सबै ठाउँमा कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू र जेलभित्र पनि यो अभियान चलाउँदैछौँ। यो अभियान चाहिँ नेपाली समाजलाई फेर्ने अभियानकै एउटा अङ्ग हो, सुशासनकै एउटा अभिन्न अङ्ग हो। मान्छेलाई फेर्ने हो पहिलो, आफू फेरिने पछि चाहिँ समाज पनि फेरिन योगदान पुग्छ भन्ने यसको मान्यता हो। त्यसैले यसलाई हामीले सफल हुन्छ भन्ने विश्वास गर्छौँ। र म फेरि एकपटक हाम्रो गृह मन्त्रालयको सचिवज्यू लगायतका सम्पूर्ण परिवार, कारागार विभागका महानिर्देशकज्यू र जेल प्रशासकज्यू लगायतका सबै साथीहरू र विशेष त विपश्यना केन्द्र नेपालका क्षेत्रीय आचार्य, नेपालका आचार्य र अरू सबै यो अभियानमा लाग्नुभएका साथीहरूलाई फेरि एकपटक हृदयदेखि आभार व्यक्त गर्दै मेरो संक्षिप्त मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।